नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म प्रभा थापा।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। बलात्कार पछि हत्या प्रकरणका दोषीलाई पक्राउ गर्न नसकेकोमा कञ्चनपुरवासी आक्रोशित। दोषीलाई कारबाहीको माग गर्दै आज पनि प्रदर्शन।
प्रस्तावित प्रधान न्यायाधीशका विषयमा संसदीय विशेष सुनवाई समिति अझै अनिर्णित, बैठक बुधबारसम्मका लागि स्थगित।
झापामा जंगली हात्ती आतंक रोकिएन। 5 वर्षमा 35ले गुमाए ज्यान। नियन्त्रणका लागि विनियोजित बजेट क्षतिपूर्तिमै सकियो।
काठमाडौँमा बिना मुआब्जा सडक विस्तार गरिएको भन्दै पीडितहरूको आपत्ति, हस्तक्षेप नरोकिए कडा आन्दोलन गर्ने चेतावनी।
मोरङको बेतना स्थित सिमसार क्षेत्र चिहानमा परिणत। कंक्रिटले भरिएपछि जंगल मासिँदै।
अफ्रिकी मुलुक जिम्बाब्वेमा राष्ट्रपतीय मतदान सम्पन्न, पूर्व राष्ट्रपति मुगाबे समर्थन उम्मेद्वारले जित्ने अनुमान।
र बन्द प्रशिक्षणमा रहेका 5 राष्ट्रिय फुटबल खेलाडीले अनुशासन तोडेको एन्फाको आरोप। 72 घण्टाभित्रै स्पष्टीकरण दिन माग। प्रभा, बलात्कार गरेपछि हत्या गरिएकी बालिकाको आज दाह संस्कार गरिएको छ।
हो सुभाष, र 5 दिन बितिसक्दा पनि दोषीलाई कारबाहीको दायरामा ल्याउन सकिएको छैन र यही सम्बन्धी खबर अब विस्तृतमा। बलात्कारपछि हत्या प्रकरणलाई लिएर कञ्चनपुरमा आज पनि प्रदर्शन भएको छ। प्रदर्शनकारीहरूले घटनाको दोषीलाई कारबाहीको दायरामा नल्याएसम्म प्रदर्शन जारी रहने बताएका छन्। यसैबीच घटनाको अनुसन्धानका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली आइतबार महेन्द्रनगर पुगेको छ र यही विषयमा थप जानकारीका लागि यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता प्रकाश भट्ट। प्रकाश, कञ्चनपुरमा भएको घटना विरुद्ध त्यहाँका स्थानीयले प्रदर्शन जारी राखेका छन्, के छ त्यहाँको पछिल्लो अवस्था, जानकारी गराउनुहोस्।
प्रभा, यो घटना एकदमै निन्दनीय भएको छ। यसको विरोधमा चाहिँ स्थानीय लगायत सारा कञ्चनपुर नै एकदम शोकमग्न भएको छ। यो पुरै देशमा यो घटनाले एकदमै क्रूर तरिकाले भएको हुनाले एकदमै यसलाई चाहिँ संवेदनशील तरिकाले हेरिएको छ। यो घटना आज प्रहरी प्रशासन लगायत यहाँको राजनीतिक दल र घर परिवारको सहमतिमा चाहिँ बिहान लासलाई सड्न नदिने, कुहिन नदिने, अब त्यसलाई चाहिँ अन्त्येष्टि गर्नुपर्छ, हिन्दू संस्कार अनुसार गर्नुपर्छ भनेर त्यसलाई चाहिँ आज बिहान मात्रै त्यसको दाह संस्कार गरिएको अवस्था छ। आन्दोलनमा संलग्न जो पनि स्थानीयहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ थोरै रुष्ट हुनुहुन्छ। कारण के भनेपछि तपाईँहरूसँग हामी आन्दोलनमा यतिको दिन हिँड्यौँ, सबै कुरा गऱ्यौँ, तपाईँहरूले हामीलाई जानकारी नगराइकन तपाईँले चाहिँ अन्त्येष्टि गर्नुभयो, त्यसमा चाहिँ तपाईँको केही त्यस्तो इन्टेन्सन केही थियो भनेपछि तपाईँले त्यो नगर्नुपर्ने भन्ने कुरा चाहिँ स्थानीयले चाहिँ गरिरहेका छन्। हामी यसको रिपोर्टिङका लागि, स्थलगत रिपोर्टिङका लागि आज पनि हामी पीडितको घरमा गएका थियौँ। घरमा चाहिँ हामी त्यहाँ पुग्दाखेरि मानव अधिकार कर्मीहरू पनि आउनु भएको थियो। उहाँहरूले पनि आफ्नो जिज्ञासाहरू राख्नुभयो। त्यसै क्रममा हामीले पनि सोध्यौँ के कसरी भएको हो, के हो, कस्तो हो, अनि स्थानीयले के भन्छन्, त्यो कुरा सारा कुराहरू हामीले बुझेका छौँ। त्यो कुरालाई चाहिँ एकदमै नजिकबाट बुझ्ने प्रयास पनि गऱ्यौँ। उहाँहरूको
प्रकाश, घटना भएको 5 दिन पनि भइसकेको छ र दोषीलाई कारबाहीको दायरामा ल्याउन अझै सकिएको छैन। तपाईँले त्यहाँको स्थानीय प्रशासनसँग कुराकानी पनि गर्नुभएको छ होला, के भन्छन् उनीहरू यो विषयलाई लिएर?
प्रभा, यो विषयमा मैले यहाँको प्रवक्ता डिएसपी ज्ञानबहादुर सेठीसँग मैले आज भर्खरै कुरा गरेको थिएँ। उहाँलाई मैले सोधेँ, यो घटना दिनादिन यस्ता किसिमका घटनाहरू दिनादिन कञ्चनपुरमा प्राय दोहोरिरहेको अवस्था छ, यस्ताहरू घटना घटेका छन्। अब यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ, कहाँ पुगेको छ तपाईँको अनुसन्धान भनेर सोद्धाखेरि उहाँले प्रत्युत्तर दिनुभएको छ, यो घटनाको छानबिन अनुसन्धानका लागि केन्द्रबाट हामीले चाहिँ सिआइबी टिमसँग सहयोग मागेका छौँ। त्यसको सहयोगका बावजुद यो चाहिँ उनीहरूले चाहिँ आफ्नो एउटा अनुसन्धानको पाटो थालिसक्नु भएको छ। चाँडै नै हामीले दोषीलाई चाहिँ कारवाही कटघरामा उभ्याउने हामीले चाहिँ प्रतिबद्धता पनि जाहेर गर्दछौँ। अब उपरान्त यस्ता घटना हुन नदिन हामी आफ्नो सुरक्षा निकायबाट चाहिँ हामी पहल गर्नेछौँ भन्ने कुरा भन्नुभएको छ।
प्रकाश, सीआईबीको टोली त्यहाँ आइतबार पुगिसकेको पनि तपाईँले जुन जानकारी गराउनुभयो र यो सीआईबीको टोली अनुसन्धानका लागि त्यहाँ पुगिरहँदा कसरी कार्यलाई अगाडि बढाइने के बताइएको छ त्यो बारेमा जानकारी गराइदिनुहोस् न।
प्रभा, हामीले त्यो कुरा पनि उठायौँ। सीआईबीले के गर्दैछ, कुन ढङ्गबाट जाँदैछ, सीआईबीसँग हामी एकचोटि भेट्न चाहन्छौँ, तपाईँहरूले कहाँ पुगाउनु भयो, के पुगाउनु भयो भन्ने एउटा जिज्ञासा हामीमा नभएको होइन, त्यो भएको अवस्था हो। त्यो कुरालाई हामीले यहाँको प्रवक्ता मार्फत भएर जानु पर्दो रहेछ। प्रवक्तालाई सोध्यौँ हामीले, यहाँ कञ्चनपुर जिल्ला प्रहरीको प्रवक्तालाई सोध्यौँ, उहाँले भन्नुभयो सीआईबी आफ्नो ढङ्गले जान्छ, आफ्नो हिसाबले जान्छ, त्यो कुरालाई चाहिँ हामी उहाँको नम्बर पनि तपाईँहरूलाई चाहिँ उपलब्ध गराउन सक्दैनौँ, उहाँहरूले आफ्नो तरिकाबाट गरिराख्नु भएको छ। यो सीआईबीसँग हामीले चाहिँ तपाईँहरूलाई भेट गराउन सक्दैनौँ, को हुन् के हुन् भन्ने कुरा त्यो कुरा पनि हामीलाई जानकारी गराएको छैन।
प्रकाश, तपाईँले जुन जानकारी गराउनुभयो सीआईबीको टोलीले आफ्नो तरिकाले कामलाई अगाडि बढाउने भनेर जानकारी गराइराख्दा त्यहाँको प्रशासनले जुन परिवार रहेका छन्, जुन पीडित परिवार रहेका छन्, उनीहरूलाई चाहिँ के कस्तो आश्वासन दिएको छ त्यो विषयमा केही बुझ्नु भएको छ? जानकारी गराउनुहोस् न।
प्रभा, यो विषयमा जुन तपाईँले भन्नुभयो यहाँको स्थानीय सरकारले एक किसिमको आश्वासन दिएको कुरा हामीले बुझ्न खोज्दा यहाँको मेयरले पनि पीडित परिवारलाई चाहिँ हाम्रो स्थानीय सरकारले हामीले सके अनुसारको सहयोग हाम्रो स्थानीय सरकारले गर्न सक्ने सहयोग चाहिँ हामी गर्नेछौँ भन्ने एक किसिमको प्रतिबद्धता जनाउनु भएको छ। त्यसै गरी बेदकोट नगरपालिकाका मेयरले चाहिँ आफ्नो तर्फबाट, व्यक्तिगत तर्फबाट, म नगरपालिकाको तर्फबाट नभइकन म व्यक्तिगत तर्फबाट यो परिवारलाई 10,000 रुपियाँ सहयोग गर्न चाहन्छु भन्ने दाह संस्कार गर्ने स्थलमा नै उहाँले 10,000 रुपियाँ चाहिँ परिवारलाई सहयोग गरेका छन्। त्यसै गरी अर्को कुरा हामीले वडा नम्बर 18 का अध्यक्ष जुन भीमदत्त नगरपालिका प्रवक्ता पनि हुन्, उहाँले पनि हामीले हाम्रो स्थानीय सरकारबाट स्थानीयलाई झकझक्याउनु पर्ने कुरा हामी त्यसलाई चाहिँ हामी त्यसमा कुनै रूपमा पनि पछि हट्ने छैनौँ। यो कुरालाई चाहिँ हामी गर्नेछौँ। एकदम पूर्ण रूपमा चाहिँ हामी पीडितलाई, पीडित परिवारलाई चाहिँ हामी त्यस्तो किसिमको चाहिँ न्याय दिलाउन पछि पर्ने छैनौँ ए भन्नुभयो। अनि त्यसै गरी चाहिँ वडा नम्बर 2 का डीके कार्की हुनुहुन्छ, उहाँले पनि भन्नुभएको छ कि त्यो मृतक बहिनी पढ्ने स्कुलमा चाहिँ हामीले एउटा स्मृति पार्क बनाइदिनेछौँ, स्मृति पार्क बनाइदिने उहाँको सम्झनामा चाहिँ हाम्रो लगानीमा चाहिँ हाम्रो वडा नम्बर 2 को लगानीमा हामीले त्यो बनाइदिनेछौँ भन्ने प्रतिबद्धता जनाएका छन्। प्रभा।
हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता प्रकाश भट्ट र हामीलाई बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरको भीमदत्त नगरपालिका 2 की निर्मला पन्थको आज दाह संस्कार गरिएको र दाह संस्कार गरिए पनि प्रदर्शन जारी रहेको भनेर स्थानीयले बताएको। त्यसैगरी सीआईबीको टोली त्यहाँ पुगिसकेको र आफ्नो तरिकाले अनुसन्धानको क्रमलाई अगाडि बढाइएको पनि उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी खबर। प्रधान न्यायाधीशमा सिफारिस दीपकराज जोशीबारे निर्णय गर्न बसेको संसदीय विशेष सुनवाई समितिको बैठक सोमबार पनि निर्णयमा नपुगी स्थगित भएको छ। समितिमा सत्तापक्ष र विपक्षी सांसदहरूका कुरा बाजिएपछि बैठक बुधबारसम्मका लागि स्थगित गरिएको हो। बैठकमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले जोशीलाई प्रधान न्यायाधीशमा अनुमोदन गर्न नसकिने अडान राखेका थिए भने प्रतिपक्षी कंग्रेसका सांसदहरूले अनुमोदन गर्नुपर्ने बताएका थिए। समितिका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णले सहमतिमै निर्णय गर्नका लागि बैठक सारिएको बताए।
वस्तुमा छलफल गरेका छ र छलफल गरिकन हामीले निचोडमा अहिले नपुगेको कारणबाट आजको अहिलेसम्मको बैठक स्थगित छ।
जोशीको नियुक्तिलाई अनुमोदन गर्ने वा नगर्ने भन्ने बारेमा निर्णय लिने जिम्मेवारी पाएको समितिको बैठक 3 पटकसम्म सरिसकेको छ। जोशीका शैक्षिक प्रमाणपत्र र उनले विगतमा गरेका केही फैसलाका बारेमा समितिमा उजुरी परेको छ। सुनवाई सकिए पनि सुनवाईका क्रममा प्रस्तावित प्रधान न्यायाधीश जोशीले दिएका जवाफ चित्त बुझ्दो नभएको समितिका सदस्यहरूको भनाइरहेको छ। जोशी विरुद्ध सार्वजनिक जग्गा, क्यासिनो र एनसेलको कर छुट लगायतका विषयमा गरिएका विगतका फैसला र दुईवटा विद्यालयबाट एसएलसी दिए पनि सिम्बोल नम्बर एउटै भएको जस्ता विषयमा उजुरी परेका छन्। संवैधानिक परिषदले प्रधान न्यायाधीश नियुक्तिका लागि जोशीको नाम सिफारिस गरेर गत बिहिबार जोशीको सुनवाई भएको थियो। अहिलेसम्म संवैधानिक परिषदले प्रधान न्यायाधीशमा सिफारिस गरेका व्यक्ति संसदीय सुनवाई समितिबाट अस्वीकृत भएका छन्। काठमाडौँ उपत्यका माफ गर्नुहोला, काठमाडौँ उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिले सरकारले जनताको निजी सम्पत्तिमाथि हस्तक्षेप गरी सडक विस्तार गरेको भन्दै विरोध जनाएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले जनताको निजी सम्पत्तिमाथि सरकारको हस्तक्षेप नरोकिए कडा आन्दोलन गर्ने चेतावनी पनि दिएको छ। काठमाडौँ उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिका अध्यक्ष सुमन सायमीले सर्वोच्च अदालतले गरेको फैसलाको सरकारले पालना नगरेको भन्दै सरकारको कार्यशैलीप्रति पनि आपत्ति जनाए।
आदिवासी जनजाति स्थानीय जनताको सहभागिता र मन्जुरीमा मात्र नयाँ मापदण्ड बनाउनु पर्ने।
पीडितहरूले अहिलेसम्म पनि मुआब्जा पाउन नसकेको भन्दै उचित क्षतिपूर्ति पाएपछि मात्र सडक विस्तार गर्न दिने सङ्घर्ष समितिले जनाएको छ। समितिले सरकारले पूर्व जानकारी बिना घर टहरा भत्क्याएको भन्दै त्यसको विरोधमा प्रदर्शन गर्ने जनाएको छ। सुभाष, काठमाडौँमा सडक विस्तारको नाममा जुन सर्वसाधारणले शास्ति पाइरहेका छन् र मुआब्जा पनि नपाएको भनेर गुनासो गरिरहँदा यसको मुआब्जा पाइसकेपछि मात्र सडक विस्तारको कामलाई अगाडि बढाउने त्यहाँको समितिको अध्यक्षले बताएका छन्।
र यता हामीसँग श्रम मन्त्रालय सम्बन्धीको खबर रहेको छ। श्रम मन्त्रालयले अब देशभर इँटा उद्योगहरूमा जुन बालश्रम प्रयोग गरिएको छ त्यसको अन्त्य गर्ने भनेर जानकारी गराएको छ। देशभर इँटा उद्योगहरूमा बालश्रम प्रयोग अन्त्य हुने भएको छ। सोमबार सिंहदरबारमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र नेपाल इँटा भट्टा उद्योग महासंघले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी उद्योगहरूमा बालश्रम प्रयोग अन्त्य गर्ने घोषणा गरेका हुन्। मन्त्री परिषदबाट हालै स्वीकृत बालश्रम निवारण सम्बन्धी राष्ट्रिय गुरु योजना सफल कार्यान्वयनका लागि इँटा उद्योगहरूमा बालश्रम प्रयोग अन्त्य गर्न लागि मन्त्रालयले जनाएको छ।
मुक्त देश निर्माण गर्न र एउटा सम्मानित देश, एउटा न्यायपूर्ण देश, सभ्य देश, कलङ्क रहित देश निर्माण गर्नको लागि यसले कोसे ढुङ्गाको रूपमा भूमिका खेल्नेछ।
त्यस्तै नेपाल इँटा भट्टा उद्योग महासंघका अध्यक्ष महेन्द्र बहादुर चित्रकारले कुनै इँटा उद्योगमा बालश्रम राख्न नपाउने निर्णय गरेको जानकारी दिए।
चाहिँ मतलब किनभने बालश्रम चाहिँ प्रयोग गरेर या बाध्यताले नभएर चाहिँ कुनै कारणले चाहिँ मतलब उसले प्रयोग गरिरहेछ भन्यो भने त्यो अपराध भने उसैलाई चाहिँ अपराध बोध भइकन पनि उसले बालश्रम भन्ने चिज राख्दैन।
हाल देशभर करिब 1100 इँटा उद्योगहरू सञ्चालनमा छन् भने करिब 110वटा उद्योगहरू काठमाडौँ उपत्यकामा छन्। गुरु योजनामा 2059 सम्ममा अमर्यादित र शोषणयुक्त बालश्रम अन्त्य गर्ने तथा 2082 सम्म सबै किसिमका बालश्रम निवारण गर्ने लक्ष्य राखिएको छ। झापामा जङ्गली हात्तीबाट जनधन जोगाउन वर्षेनी बजेट विनियोजन गरे पनि त्यो उपलब्धिविहीन हुने गरेको छ। हात्ती नियन्त्रणका लागि ठोस योजना तथा नीति पारित नहुँदा बजेट उपलब्धिविहीन बन्न पुगेको हो।
जिल्ला वन कार्यालय झापाका अनुसार 5 वर्षमा जंगली हात्तीको आक्रमणबाट 35 जनाको मृत्यु भएको छ। सोही समयमा जंगली हात्तीको आक्रमणबाट 10 जना घाइते भएका छन् भने 335 घरगोठमा क्षति पुगेको छ। जंगली हात्तीले 234 जनाको अन्नबाली नष्ट गर्नुका साथै पशु चौपाया समेत मार्ने गरेको छ। जंगली हात्तीले मान्छे मात्र होइन, सो अवधिमा 9वटा हात्तीलाई समेत मारेको छ।
13वटा हात्तीले र हामीले नियन्त्रण गर्न गाह्रो भएको छ र यसलाई थायी समाधानको लागि हो भने र यो एउटा समस्या मात्रै नभएर यो झापाको लागि एउटा हात्ती चाहिँ अपर्च्युनिटी हुनसक्छ।
झापामा जंगली हात्तीले धनजनको क्षति पुर्याउनुमा दीर्घकालीन नीति अभाव मुख्य कारण मानिएको छ। जंगली हात्ती नियन्त्रणका लागि वर्षेनी सरकारले बजेट छुट्याए पनि त्यसको सही स्थानमा लगानी नगर्दा सदुपयोग हुन सकेको छैन। जंगली हात्ती आहारको खोजीमा गाउँघर पस्ने गरेकोले जंगलमा हात्तीलाई चाहिने आहारको खेतीको सुरुवात गरे जंगली हात्तीको आतंक कम हुने सुझाव स्थानीयले दिए पनि सरकारी निकायले त्यसमा चासो देखाएको छैन।
असार साउनमा धान रोपिन्छ, भदौ लागेपछि चाहिँ अनि अब त्यति बेला चाहिँ अब धान निकै बढेको हुन्छ। अनि त्यो अवस्थामा चाहिँ हात्ती पस्यो भने खाइदिन्छ सबै फेरि।
झापामा जङ्गली हात्ती लगायतका वन्यजन्तुबाट 1726 जना पीडितलाई हालसम्म 3,15,72,614 रुपैयाँ बराबरको राहत रकम वितरण गरिसकेको छ। पीडितलाई अझै 15,44,884 रुपैयाँ क्षतिपूर्ति दिन बाँकी रहेको छ। क्षतिपूर्ति बाहेक जङ्गली हात्ती नियन्त्रणका लागि वन कार्यालयले ठोस काम नगरेको स्थानीयको गुनासो छ। तर वन कार्यालय भने जङ्गली हात्ती सबै भारतीय क्षेत्रबाट आउने भएकाले भारतको पश्चिम बङ्गाल सरकारसँग कुरा नगरेसम्म जङ्गली हात्ती नियन्त्रण नहुने दावी गर्छ। झापाको मेचीनगर स्थित बाहुनडाँगी क्षेत्रमा सौर्य तारबार लगाएपछि भारतबाट आउने जङ्गली हात्तीलाई 95% रोकथाम गर्न सहयोग गरेको थियो। तर त्यसको व्यवस्थापन र मर्मतमा ध्यान नपुग्दा त्यसले काम गर्न छोडेको छ। पछिल्लो समय जङ्गली हात्ती नियन्त्रणका लागि मेचीनगरको बहुवनदेखि जलथलसम्मको वन क्षेत्र जोड्ने गरी जैविक पदमार्ग निर्माण अघि बढेको छ। झापाबाट मुक्ति पौडेल र सन्तोष नेउपानेको रिपोर्ट।
प्रभा, जिल्ला वन कार्यालय झापाका अनुसार 5 वर्षमा हात्तीको आक्रमणबाट 35 जनाको मृत्यु भएको तथ्याङ्क सार्वजनिक भएको छ।
अवश्य पनि खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
बलात्कारपछि हत्या प्रकरणका दोषीलाई पक्राउ गर्न नसकेकोमा कञ्चनपुरवासी आक्रोशित। दोषीलाई कारबाहीको माग गर्दै आज पनि प्रदर्शन।
प्रस्तावित प्रधान न्यायाधीशका विषयमा संसदीय विशेष सुनवाई समिति अझै अनिर्णित, बैठक बुधबारसम्मका लागि स्थगित।
झापामा जङ्गली हात्ती आतंक रोकिएन। 5 वर्षमा 35ले गुमाए ज्यान। नियन्त्रणका लागि विनियोजित बजेट क्षतिपूर्तिमै सकियो।
काठमाडौँमा बिना मुआब्जा सडक विस्तार गरिएको भन्दै पीडितहरूको आपत्ति, हस्तक्षेप नरोकिए कडा आन्दोलन गर्ने चेतावनी।
मोरङको बेतना स्थित सिमसार क्षेत्र चिहानमा परिणत, कंक्रिटले भरिएपछि जङ्गल मासिँदै।
अफ्रिकी मुलुक जिम्बाब्वेमा राष्ट्रपतीय मतदान सम्पन्न, पूर्व राष्ट्रपति मुगाबे समर्थन उम्मेद्वारले जित्ने अनुमान।
र बन्द प्रशिक्षणमा रहेका 5 राष्ट्रिय फुटबल खेलाडीले अनुशासन तोडेको एन्फाको आरोप। 72 घण्टाभित्र स्पष्टीकरण दिन माग। प्रभा, दाह संस्कारका लागि एउटा निश्चित क्षेत्र नहुँदा मोरङको सिमसार क्षेत्र मासिँदै गएको छ।
पक्कै पनि सुभाष, र यही खबर अबको क्रममा। दाह संस्कारका लागि निश्चित स्थान नहुँदा मोरङका जंगल र सिमसार क्षेत्रहरू कुरूप बन्दै जान थालेका छन्। सामुदायिक वनले संरक्षण गर्दै आएका जंगलहरूमा अव्यवस्थित रूपमा चिहान निर्माण बढेसँगै वन र सिमसारको सौन्दर्यता समेत बिग्रदै गएको छ।
मोरङका सामुदायिक वनमा पक्की चिहान बनाउने चलनका कारण वन अतिक्रमण भएको छ। मोरङको प्रमुख पर्यटकीय स्थान बेतना सिमसारमा रहेको चिहानले बेतना पछिल्लो समय कुरूप बन्दै गएको छ। नजिकैको सामुदायिक वनको ठूलो भूभागमा पक्की चिहानले ढाक्न थालेको छ। चिहानमा प्रयोग गरिने कंक्रिटले बिरुवालाई फैलन नदिने र मलजल पाउनबाट वञ्चित हुने हुँदा पछिल्लो समय वन क्षेत्र साँघुरो हुँदै गएको छ। सामुदायिक वन र सिमसारले वन जंगलमा कंक्रिट चिहान निर्माण गर्न रोक लगाए पनि पुराना कंक्रिट चिहानको संरक्षण र व्यवस्थापन हुन सकेको छैन। कंक्रिट चिहानले जंगलका बिरुवा र सिमसारको स्वरूपमा समेत असर पारेको छ। जहाँ पायो त्यही निर्माण गरिएका चिहानले सिमसारको स्वरूप समेत बिगारेको छ।
यसले अलिकति यहाँको शोभा, यहाँको वातावरणलाई बिगारिराखेको छ र यसको ठाउँमा चाहिँ अझै राम्रो योजना ल्याएर यसलाई हटाएर यसलाई अझै बोट बिरुवा रोपेर राम्रो बनाउँदाखेरि चाहिँ यहाँको आकर्षण अझै बढ्छ।
बेतना सिमसारमा जुन यो कङ्क्रिटको चिहानहरू देखिएको छ, यो चाहिँ अब पहिले त व्यवस्थित थियो होला, अहिले सबै फुटेर चाहिँ हेर्न नआउने भएको छ।
यसलाई चाहिँ यहाँबाट विस्थापन गरेर कुनै एउटा राम्रो योजना ल्याएर चाहिँ यहाँनिर राम्रो फुलबारी बनाउने हो भने यसले अझ बढी शोभा दिन्छ।
बेतना सिमसारमा रहेको कंक्रिट चिहानले गर्दा बेतना सिमसारको स्वरूप नै बिगारेको छ। सिमसार नै नासिने स्थिति आएपछि बेतना सिमसार वनले चिहानका लागि निश्चित ठाउँ नै तोक्ने तयारी गरेको छ।
राख्न चाहिँ अहिले दिइराखेका छौँ केही पर्टिकुलर ठाउँमा, तर कङ्क्रिट बनाएर यो विभिन्न यो घर बनाउने त्यो खालको चाहिँ हामीले निषेधै गरेका छौँ।
चिहानहरूले सिमसार नै सङ्कटमा पारेपछि कुनै एक निश्चित स्थानमा मात्रै बनाउन दिने तयारी बेतना सिमसार वनले गरेको हो। तर जथाभावी सिमसारमा चिहान बनाउनुहुन्न भन्ने चेतना सर्वसाधारणमा नआएसम्म यसको दीर्घकालीन समाधान नहुने देखिएको छ। विगतमा राई, लिम्बू, मगर लगायतका जात जातिले मात्र निर्माण गर्दै आएको कंक्रिट चिहान हाल आएर अरू जातिले समेत निर्माण गर्न थालेका छन्।
नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागका उपमन्त्री वाङ याजुनले आज प्रमुख दलका नेतासँग भेटवार्ता गरेका छन्। चिनिया उपमन्त्री याजुनले आज बिहान नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका हुन्। नेकपाका अध्यक्ष निवास खुमलटारमा भएको भेटमा नेपाल चीन सम्बन्ध र द्विपक्षीय हित लगायतका विषयमा छलफल भएको थियो। भेटमा अध्यक्ष दाहालले चीनको द्रुत आर्थिक विकास नेपालका लागि प्रेरणाको स्रोत भएको बताएका छन्। विदेश मन्त्री वाङले चीन, नेपाल र नेपालीको प्रगति र समृद्धिका लागि सदैव तयार रहेको बताएका छन्। त्यस्तै उनले आजै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग पनि भेट गरेका छन्। देउवा निवास बुढानीलकण्ठमा भएको भेटमा देउवाले नेपालको विकासमा चीन सरकारले गर्दै आएको सहयोगको प्रशंसा गरेका छन्। नेपाल एक चीन नीतिमा प्रतिबद्ध रहेको भन्दै देउवाले नेपालको विकासका लागि आगामी दिनमा पनि चिनिया सहयोग निरन्तर रहने विश्वास व्यक्त गरेका छन्। जवाफमा उपमन्त्री वाङले जनस्तरबाट पनि नेपाल र चीन बीचको सम्बन्ध सुमधुर बनाएर दुई देशको हितमा त्यसलाई उपयोग गर्नुपर्नेमा जोड दिएका छन्। वाङले आइतबार प्रधानमन्त्री केपी ओलीसँग भेट गरेका थिए। नेपाल र चीन बीच गैर सरकारी संस्थाहरूलाई संयुक्त रूपमा परिचालन गर्ने सहमति भएको छ। सोमबार राजधानीमा आयोजित कार्यक्रममा समाज कल्याण परिषद र चीनको China NGO Network for International Exchange CNI बीच दुवै देशका गैर सरकारी संस्थाहरूलाई संयुक्त रूपमा परिचालन गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको हो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापा र चीनका उपविदेश मन्त्री वाङ एजुन बीच भएको 3 वर्षे समझदारीमा नेपालको शिक्षा, स्वास्थ्य, सामुदायिक विकास र विपद व्यवस्थापनमा गैर सरकारी संस्था मार्फत चीनले सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरिएको छ।
विकासको लागि, त्यो समाजको विकासको लागि र दुई देशलाई सम्बन्ध अझै प्रगाढ बनाउनको लागि जुन खालको सम्बन्ध कायम भयो, त्यो सम्बन्ध अनुसार पनि आम जनताको बिचमा त्यो सम्बन्धले धेरै सकारात्मक सन्देश दिएको छ।
समझदारी पत्रमा समाज कल्याण परिषदको संस्थागत विकासका लागि पनि आवश्यक सहायता उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरिएको छ। समझदारी पत्रमा चीनले नेपालको विकास सहायता उपलब्ध गराउँदा नेपालको प्रचलित कानून अनुरूप सहयोग गर्ने पनि स्पष्ट पारिएको छ। ऐतिहासिक अछाम दरबारको निर्माण कार्य अघि बढेको छ। विभिन्न कारण देखाउँदै दरबार निर्माणको काम रोकिएको प्रति चौतर्फी आलोचना भएपछि निर्माणलाई तीव्रता दिएको हो।
काठ अभाव लगायत विभिन्न कारण देखाउँदै निर्माण कम्पनीले लामो समयदेखि अछाम दरबार निर्माणको काम अघि बढ्न सकेन। स्थानीय प्रशासन सर्वसाधारणको तीव्र दबाव बढेपछि तत्कालीन माओवादीले सशस्त्र विद्रोहको समयमा ध्वस्त बनाइएको अछामको दरबार 16 वर्षपछि निर्माण हुन लागेको हो। तर काम सुरु भए पनि समयमै दरबार बन्ला भन्ने स्थानीयले अझै विश्वास गर्न सकेका छैनन्। निर्माण कम्पनीको चरम लापरवाहीका कारण लामो समयसम्म निर्माण पूरा हुन नसक्दा अब पनि समयमै निर्माण होला भन्नेमा आशंका गर्छन्।
यसभन्दा अगाडिका गतिविधि हेर्दा उहाँहरूको अझै ढुक्क हुने स्थिति छैन र।
कामहरू लगभग सुरुवाती चरणमा छ। मलाई लाग्छ अब पहिलेको जस्तै गल्तीहरू नदोहोरिएला, ठेकेदार पक्षहरूबाट पनि त्यस्तै गल्तीहरू नहोला भन्ने।
2058 साल फागुन 4 गते राति तत्कालीन विद्रोही नेकपा माओवादीले गरेको आक्रमणका क्रममा अछाम दरबार पूर्ण रूपमा ध्वस्त भएको थियो। 2067 सालमै दरबारको निर्माण कार्य सक्ने गरी निर्माण सम्झौता भए पनि अझै दरबार निर्माण हुन सकेको छैन। तर तोकिएकै समयमा आफूले दरबारको निर्माण यही वर्ष पूरा गर्ने निर्माण कम्पनीको दावी छ।
मेरो आफ्नो कमी कमजोरीले मात्रै होइन, नेपाल सरकारको तर्फबाट पनि यसमा केही कमजोरी रहे र हामीलाई यो काठको पूर्ण नेपाल सरकारबाट सहयोग भइदिएको भए म समयमै सम्पन्न गर्ने।
दरबार निर्माणको कामलाई गति दिन जिल्ला प्रशासन कार्यालयले पनि निरन्तर अनुगमन गरिरहेको छ। अछाम दरबार अछाम जिल्लाको मात्र नभई प्रदेश नम्बर 7 कै ऐतिहासिक धरोहरका रूपमा चिनिन्छ। दरबार निर्माण कार्य पूरा भए प्रदेशकै एउटा पर्यटकका लागि एउटा आकर्षक गन्तव्य बन्न सक्छ।
सुभाष, प्रदेश नम्बर 7 को अछामको मात्र नभई प्रदेश नम्बर 7 को नै ऐतिहासिक अछाम दरबार 16 वर्षपछि निर्माणको कार्य अगाडि बढाइएको छ।
र यता हामीसँग बाजुराको खबर रहेको छ, जहाँ बाजुरामा समता विद्यालयले अनुमति बिना नै सञ्चालन गर्दै आएको छ र त्यसलाई बन्द गर्न नगरपालिकाले निर्देशन दिएको छ। सर्वसुलभ शिक्षा दिने उद्देश्यले बाजुरामा स्थापना गरिएको समता विद्यालय दर्ता बिना नै सञ्चालन भएको छ। गुठी मार्फत सञ्चालन भइरहेको समता विद्यालय शिक्षा नियमावली विपरीत कुनै प्रक्रिया नपुर्याई सञ्चालन गरिएको हो।
बाजुराको बडीमालिका नगरपालिका 8 मा रहेको समता विद्यालयले गत वैशाखदेखि धमाधम विद्यार्थी भर्ना गर्यो। मासिक 100 रुपियाँ शुल्क लिएर अंग्रेजी माध्यममा पढाइ हुने भएपछि 185 विद्यार्थी भर्ना भए। तर समता विद्यालय अनुमति बिना नै सञ्चालन भएको पाइएपछि पढाइ नै अन्यलमा परेको छ।
यसको अनुमति लिएको छैन। यो ऐन नियमले पनि के हो भने गत वर्षको भदौको नगरसभाले सरकारी विद्यालय राम्रा बनाउनुपर्छ भन्ने अभियानले नीतिले काटिसकेको थियो।
नगरपालिकाको कार्यपालिकाले नगरमा नयाँ विद्यालयलाई अनुमति नदिने र पुराना विद्यालयको समेत समायोजनसँगै व्यवस्थापन गर्ने निर्णय गरेको थियो। समता विद्यालय सदरमुकाम मार्तडीमा सञ्चालन भएपछि नगरपालिकाले कार्यपालिकामा नै छलफल गरेर अनुमति नदिने र तुरुन्त बन्द गर्न पत्रचार गर्यो। तर समताले पत्रचार कार्यान्वयन नगरेपछि कारबाही गर्न जिल्ला प्रशासन कार्यालयलाई पनि पत्रचार गर्यो।
राजनीतिक चलखेल भए जस्तो पनि छ यसमा। कसैको आडमा रहेर चाहिँ यो कसैका व्यक्तिका र कसैका पार्टीका आडमा रहेर चाहिँ यो स्कुल चाहिँ चलिरहेको अवस्था थाहा पाइरहेको छौँ।
विद्यालयलाई अनुमति दिने अधिकार स्थानीय तहमा छ, तर वडा कार्यालयलाई नै थाहा नभएर विद्यालय सञ्चालन भइरहेको छ। समताका सञ्चालक भने नगरपालिकाले अनुमति नदिए अदालत जाने बताउँछन्।
हामीले पाइसकेको चाहिँ छैन। अब हामीले पेस गर्नुपर्ने कुराहरू पेस गरिसकेका छौँ अनि रिजल्टको वेटिङमा छौँ हामी।
समता विद्यालय अनुमति बिना सञ्चालनबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको समेत ध्यान गएको छ। अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयले जिल्ला प्रशासन कार्यालय बाजुरालाई यसबारे बुझ्न पत्रचार गरिसकेको छ। सर्वसुलभ रूपमा शिक्षा दिने उद्देश्यले स्थापना गरिएको समता विद्यालयलाई बाजुरामा मात्र नभई अन्य जिल्लामा पनि दर्ता नभएको भन्दै विवादमा आइरहेका छन्। एबी न्युज खबरका लागि बाजुराबाट लक्ष्मी पाध्यायको रिपोर्ट।
अर्घाखाँचीको मालारानी गाउँपालिकामा एक व्यापारी मृत फेला परेका छन्। मालारानी गाउँपालिका 3 गोहेली निवासी 44 वर्षीय भोजबहादुर चौहान डिलबहादुर खनालको घरको दलानमा मृत अवस्थामा फेला परेका हुन्। घरबाट पैसा उठाउन भनेर निस्केका चौहानको हत्या भएको हुन सक्ने आशंका प्रहरी अनुसन्धानले देखाएको छ। हत्या अघि चौहानले आफू घेराबन्दीमा परेको भन्दै फोन गरेको छोरा मिलन चौहानले बताए। हत्यामा संलग्न भएको आशंकामा प्रहरीले 5 जनालाई नियन्त्रणमा लिएको छ। घटनाबारे अनुसन्धान भइरहेकाले केही दिनमै वास्तविकता बाहिर आउने अर्घाखाँची प्रहरीले जानकारी दिएको छ। सरकारले देशभर लोडसेडिङ मुक्त भएको दावी गरे पनि रुकुम पश्चिमको सदरमुकाम मुसिकोट भने अन्धकार रहने गरेको छ। केन्द्रीय प्रसारण लाइनको सब स्टेसन रुकुममा नहुँदा पानी तथा हावाहुरी लाग्ने बित्तिकै विद्युत अवरुद्ध हुने गरेको हो।
विद्युत अनियमित हुँदा जिल्लास्थित सरकारी कार्यालयका कामकाज प्रभावित हुँदै आएको छ। सदरमुकाममा रहेका साना तथा मझौला 4 दर्जनभन्दा बढी उद्योग सञ्चालन गर्न कठिनाई परेको छ। जिल्लाको बाँफीकोट गाउँपालिकामा रहेको स्यार्पु दह साना जलविद्युत आयोजनाले सदरमुकामको लाइन काटेर केन्द्रीय लाइन जोडिएको थियो। गाउँ गाउँमा जलविद्युत योजनाबाट बिजुली बले पनि सदरमुकाम भने अन्धकार हुँदै आएको छ। अबको पालो एभिन्युज एट बिजनेसको।
सोमबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ भने सेन्सेटिभ परिसूचक बढेको छ। परिसूचक नेप्से सुरु भएदेखि नै उतार चढाव हुँदै अन्तमा घटेर बन्द भएको छ। परिसूचक नेप्से घटे पनि कारोबार रकममा भने सुधार भएको छ। सोमबार 0.44 अङ्कले घटेर परिसूचक नेप्से 1194.38 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक भने 0.07 अङ्कले बढेर 251.62 अङ्कमा बन्द भएको छ। सोमबार शेयर बजारमा नयाँ लगानीकर्ता आकर्षित हुँदा कारोबार रकममा सुधार आएको हो। सोमबार 170 कम्पनीको 29,61,56,252 रुपैयाँ भन्दा माथिको 12,84,944 कित्ता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका समूहमध्ये बैंकिङ, विकास बैंक, फाइनान्स, उत्पादन तथा प्रशोधन लगायत समूहका परिसूचक बढेका छन्। होटल, जलविद्युत, निर्जीवन बीमा, जीवन बीमा, अन्य लघुवित्त लगायत समूहका परिसूचक घटेका छन्। माछापुच्छ्रे बैंकको 6 करोड 34 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि नेपाल सेभ लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले भने झण्डै 6% कमाएका छन्। सिटी एक्सप्रेस फाइनान्सका लगानीकर्ताले भने झण्डै 10% गुमाएका छन्। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका राम्रा कम्पनीको मूल्यमा वृद्धि हुँदा समेत नेप्से घटेको छ। राम्रा कम्पनीको भन्दा केही कमजोर कम्पनीहरूको बजार मूल्यले नेप्सेलाई दबाव पारेको छ।
प्रभा, सोमबार परिसूचक नेप्से घटे पनि कारोबार रकममा भने वृद्धि भएको छ।
पक्कै पनि सुभाष, खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
बलात्कारपछि हत्या प्रकरणका दोषीलाई पक्राउ गर्न नसकेकोमा कञ्चनपुरवासी आक्रोशित। दोषीलाई कारवाहीको माग गर्दै आज पनि प्रदर्शन।
प्रस्तावित प्रधान न्यायाधीशका विषयमा संसदीय विशेष सुनवाई समिति अझै अनिर्णित, बैठक बुधबारसम्मका लागि स्थगित।
झापामा जङ्गली हात्ती आतंक रोकिएन। 5 वर्षमा 35ले गुमाए ज्यान। नियन्त्रणका लागि विनियोजित बजेट क्षतिपूर्तिमै सकियो।
काठमाडौँमा बिना मुआब्जा सडक विस्तार गरिएको भन्दै पीडितहरूको आपत्ति, हस्तक्षेप नरोकिए कडा आन्दोलन गर्ने चेतावनी।
मोरङको बेतना स्थित सिमसार क्षेत्र चिहानमा परिणत। कंक्रिटले भरिएपछि जंगल मासिँदै।
अफ्रिकी मुलुक जिम्बाब्वेमा राष्ट्रपतीय मतदान सम्पन्न, पूर्व राष्ट्रपति मुगाबे समर्थन उम्मेद्वारले जित्ने अनुमान।
र बन्द प्रशिक्षणमा रहेका 5 राष्ट्रिय फुटबल खेलाडीले अनुशासन तोडेको एन्फाको आरोप। 72 घण्टाभित्र स्पष्टीकरण दिन माग।
अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
एभिन्युज एट स्पोर्ट्सको साथमा।
अनुशासन तोडेको आरोपमा अखिल नेपाल फुटबल संघ एन्फाले 5 राष्ट्रिय फुटबल खेलाडीलाई 72 घण्टाभित्र लिखित स्पष्टीकरण माग गरेको छ। चर्चित स्ट्राइकर विमल घरती मगर, अन्जन विष्ट, विशाल राई, हेमन्त थापा र छिरिङ शेर्पासँग स्पष्टीकरण माग गरेको एन्फा प्रवक्ता किशोर राईले बताएका छन्। नेपाली राष्ट्रिय फुटबल खेलाडी एसियन गेम्स र साफ च्याम्पियनसिपको बन्द प्रशिक्षणमा रहेका छन्। खेलाडीहरू एन्फा एकाडेमीमा बस्ने गरेका छन्, तर शुक्रबार राति एकाडेमी बाहिर गएर मादक पदार्थ सेवन गरी फर्किएर हो हल्ला गरेको बताइएको छ। यही कारण एन्फाले मौखिक स्पष्टीकरण सोमबार सोधेको र चित्तबुझ्दो जवाफ नआएपछि लिखित जवाफ माग गरेको जानकारी दिएको छ। मौखिक स्पष्टीकरणमा साथीको घर गएर फर्किएको खेलाडीहरूले बताएका छन्। खेलाडीसँगै होस्टेल वार्डन टक्कर थापालाई 3 दिने र सेक्युरिटी कम्पनी गरुडलाई 7 दिनभित्र लिखित जवाब माग गरेको छ। सेक्युरिटी कम्पनी र वार्डेनलाई खेलाडीहरू कसरी एकाडेमी बाहिर गए भन्ने प्रश्न सोधिएको छ। इन्डोनेसियामा हुने एसियन गेम्समा भाग लिन जाने 4 नेपाली गोल्फ खेलाडी विशेष तयारीको लागि थाइल्यान्ड प्रस्थान गरेको छ। नेपाल नम्बर 1 एमेच्योर खेलाडी टंकबहादुर कार्की, नम्बर 2 खेलाडी शुक्र राई, पृथ्वी मल्ल र अजित विकेले एसियन गेम्समा नेपालको प्रतिनिधित्व गर्नेछन्। यी 4 खेलाडी प्रशिक्षक दीपक आचार्यको प्रशिक्षणमा बन्द प्रशिक्षणमा थिए। दैनिक 7 देखि 8 घण्टाको कडा प्रशिक्षणमा खेलाडीहरू जुटिरहेका थिए। अब थाइल्यान्डको स्प्रिङफिल्ड गोल्फ कोर्समा 20 दिन थाइल्यान्डकै प्रशिक्षक जिटी स्ट्रिटान पोलसँगको विशेष प्रशिक्षणपछि नेपाली टोली अगस्त 20मा इन्डोनेसिया जाने कार्यक्रम रहेको छ। नेपाली टोलीलाई नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले विदाई गरेका छन्। बन्द प्रशिक्षण निकै राम्रो भएको र यो पटक अन्डर पार नतिजाको योजना रहेको प्रशिक्षक दीपक आचार्य बताउँछन्।
एटलिस्ट मैले मेरो खेलाडीहरूलाई चाहिँ पदक नजिते तापनि अन्डर पारमा स्कोर हुनुपर्छ भनेको छु। कमसेकम हाम्रो मिनिमम, बेयर मिनिमम भनेको कमसेकम दुईजना खेलाडी चाहिँ अन्डर पारमा हुनु पर्यो भनेर मैले उहाँहरूलाई टार्गेट दिएको छु। सायद यसपालि हामी यो सफल हुन्छौँ।
इन्डोनेसियाको मौसममा खेल्न थाइल्यान्डको प्रशिक्षणले सहयोग गर्ने आचार्य बताउँछन्।
अब हामीले थाइल्यान्डमा लिएर जाँदाखेरि एउटा एडभान्टेज के छ भने नेपालको जुन क्लाइमेट र इन्डोनेसियाको क्लाइमेट अलिकति मिल्दैन, त्यहाँ गर्मी छ र त्यो थाइल्यान्डको कोर्समा खेलिसकेपछि खेलाडीहरूलाई इन्डोनेसियामा खेल्न सजिलो हुन्छ भनेर हामीले चाहिँ यो 3 हप्ता या 1 महिना अगाडि लाने भन्ने हाम्रो पुरानो प्लान अनुसार नै खेलाडीहरू गइरहेछन्। अब।
नेपालको प्रशिक्षण उत्कृष्ट रहेको र थाइल्यान्डको यो विशेष प्रशिक्षण पश्चात राम्रो नतिजा आउनेमा खेलाडीहरू विश्वस्त छन्।
एकदम राम्रो भइरहेछ हजुर। अहिले यसपालि राम्रो ट्रेनिङहरू पाइरहेछौँ हामीले र एकदम राम्रो भइरहेछ हजुर।
आफ्नो टार्गेट यो पालिको म सक्दो ट्राई चाहिँ म 3-4 अन्डरको ट्राई गर्छु 4 डेजमा।
10-12 आवर्स जस्तो ट्रेनिङ गरेँ 2 महिना। सो होपफुली राम्रो रिजल्ट आउँछ। हजुर, 4 दिनमा त्यही अब एम भने अन्डर स्कोर राख्न सक्यो भने that'll be a big thing.
4 खेलाडी मध्ये टंकबहादुर कार्कीले 4 वर्ष अगाडिको इन्चोन एसियन गेम्स खेलेका थिए। बाँकी 3 खेलाडीको लागि पनि यो पहिलो एसियन गेम्स हो। 4 खेलाडी र नेपाल गोल्फ संघका अध्यक्ष टासी खले सोमबारै थाइल्यान्ड प्रस्थान गरेका छन्। प्रशिक्षक दीपक आचार्य भने सिधै इन्डोनेसिया पुग्ने कार्यक्रम रहेको छ।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। हाम्रो देशमा पाइने बाघलाई रोयल बङ्गाल टाइगर भनिन्छ। इकोसिस्टमको स्वस्थताको प्रतीक बाघका बारेमा नै आज हामी कुरा गर्दैछौँ। बाघ संरक्षण, गुरु पूर्णिमा। सन् 2010 देखि हरेक वर्ष जुलाई 29 तारिकका दिन विश्व बाघ दिवस मनाइँदै आएको छ। कुनै पनि वनमा बाघ हुनु भनेको त्यो वनको इकोसिस्टम ठिक छ भन्ने सङ्केत हो। तर वासस्थानको विनाशका कारण विश्वबाट नै बाघ हराइरहेको छ। बाघको संरक्षण अभियान अन्तर्गत काठमाडौँमा मनाइएको विश्व बाघ दिवसमा विद्यार्थीहरू पनि यसपटक सहभागी भए।
यहाँ मनुष्य मन्द भो विवेकमा र बुद्धिमा गरेर बिक्री चर्मको रमाउँदैछ विश्वमा।
मानिसहरू विभिन्न कामको बहानामा जङ्गल पस्छन्। मानिसका गतिविधिका कारण वन्यजन्तुहरूको वासस्थान असुरक्षित बन्दै गएको छ। यो यस्तै यस्तै पीडा भोगेको बाघको कथा हो।
म सौन्दर्यको प्रतीक हुँ। म शक्तिको पुञ्ज हुँ। म स्वावलम्बन हुँ। म स्वाभिमान हुँ।
29 जुलाईमा मनाइने विश्व बाघ दिवसको अवसरमा आइतबार राष्ट्रिय प्रकृति संरक्षण कोषले ललितपुरमा आयोजना गरेको कार्यक्रममा स्कुल तथा कलेजका विद्यार्थीहरूको प्रस्तुति हो यो। कार्यक्रममा विद्यार्थीहरूकै सहभागिता बढी थियो।
केहीले प्रस्तुति दिए, केहीले ताली मार्फत उनीहरूलाई हौसला दिए। सभा हलमा मात्र होइन, बाहिर पनि विद्यार्थीहरूको भिड थियो। उनीहरू आफ्नो अनुहारमा बाघको चित्र पेन्टिङ गर्न व्यस्त थिए। अलि फरक तरिकाले बाघ बचाऊ भन्ने सन्देश दिइरहेका थिए उनीहरू।
आज टाइगर्स डेको दिन अनि टाइगरलाई सम्झिने भन्ने संरक्षण गर्ने उयसमा बनाएको सब मन लाग्यो।
बाघ भएन भने त अब डियरहरूको अब सङ्ख्या बढ्छ अनि बढ्यो त्यो बढ्छ, त्यही भएर त्यो ब्यालेन्स हुँदैन अनि त्यही भएर बचाउनुपर्छ बाघलाई।
बाघ सङ्कटमा रहेको वन्यजन्तु हो। नेपालमा यसको सङ्ख्या 198 छ। बाघ पाइने देशहरूले सन् 2022 सम्ममा बाघको सङ्ख्या दोब्बर बनाउने भनेका छन्। यसोभन्दा नेपालमा बाघको सङ्ख्या 121 थियो। यस हिसाबले नेपालमा बाघको संरक्षणमा प्रगति नै देखिएको छ। यसमा सरकार, संरक्षणमा लागेका मानिस तथा संस्थाहरू र विद्यार्थीहरूका यस्ता गतिविधिले पनि ठूलो भूमिका खेलेको छ। गुरु पूर्णिमा मनाउनु भयो तपाईँले? हामीले पनि तपाईँले मनाएको जस्तै एउटा कार्यक्रममा गएका थियौँ।
जिन्दगीलाई अन्धकारबाट उज्यालोतर्फ डोर्याउने र भविष्यको लागि सही बाटो देखाउने गुरुको सम्मानमा मनाइन्छ गुरु पूर्णिमा। असार शुक्ल पूर्णिमा असार 11 गतेका दिन गुरु पूर्णिमा मनाउन विशेष कार्यक्रमको आयोजना गरेका थिए काठमाडौँ बाँसबारी स्थित श्री बाँसबारी उच्च माध्यमिक विद्यालयका विद्यार्थीहरूले।
हाम्रो टिचरहरूले आजसम्म हामीलाई जति दुःख गरेर यहाँसम्म पुर्याउनु भएको छ, हाम्रो मात्र हात होइन, टिचरहरूको सबभन्दा ठुलो भूमिका छ। टिचरहरू नभएको भए हामी आज यहाँ हुँदैन थियौँ। जसरी आज म बोलिरहेको छु, टिचरहरूकै कारणले बोलिरहेको छु। गुरु ब्रह्मा, गुरु विष्णु, गुरु महेश्वर भने चाहिँ टिचरहरूले हामीलाई कता हिँड्ने बाटो देखाउनु भएको छ। हामीले त्यसैले टिचरको रेस्पेक्ट गर्नु हाम्रो कर्तव्य हो।
गुरुप्रति आफ्नो आभार प्रकट गर्दै विद्यार्थीहरूले फूलमाला र टीकाले गुरुहरूको पूजा गर्नुभएको थियो। गुरुहरूले पनि टीका लगाएर विद्यार्थीलाई आशीर्वाद प्रदान गर्नुभएको थियो। कार्यक्रममा विद्यार्थीहरूले नृत्य, गीत तथा आफ्ना विभिन्न प्रतिभा देखाएका थिए। यसैगरी विद्यार्थीहरूले आफूले बनाएका विभिन्न सामानहरू पनि प्रदर्शन गरेका थिए।
आजको गुरु पूर्णिमा भनेको हाम्रो गुरु भनेको भगवान सरी हुनुहुन्छ, त्यही भएर हामीले हरेक वर्ष मनाइरहे जस्तै यसपालिको ब्याचले पनि हामीले गुरुहरूलाई रेस्पेक्ट र सम्मान अनि गुरुहरूलाई आफ्नो भगवान स्वरूप मानेर आजको दिन हामीले गुरु पूर्णिमा मनाइरहेका थियौँ।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।
अबको पालो एभिन्युज एट मौसमको।
Heavy news at Mausam.
पछिल्लो 24 घण्टामा देशका अधिकांश स्थानमा वर्षा भयो। आज राति देशका अधिकांश स्थानको आकाश बादलले ढाक्ने र धेरै स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य तथा पश्चिमी भेगका केही स्थानमा भने भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशका विभिन्न स्थानको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।